नमस्ते, Hare Krishna and welcome to my channel Beautiful Life। म प्रजिता यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु र आज म यहाँहरूसँग टप 3 स्किन केयरिङ सेक्रेटको बारेमा जानकारी दिँदैछु। एकदमै सजिलो छ, तपाईँलाई एकदमै राम्रो इफेक्टिभ रिजल्ट पनि आउँछ। सो त्यो तीनवटा कुराहरू के हो जुन तपाईँले एभ्रिडे गर्नुभयो भने आफ्नो स्किनमा एकदमै धेरै केयरिङ पाउनुहुनेछ। स्क्रब हप्तामा एकचोटि गर्नुहोस्, त्यो गर्न नबिर्सनुहोस्। स्क्रबले तपाईँको स्किनको सबै जुन बाहिरको फोहोर मैलाहरू हुन्छ त्यसलाई निकाल्ने काम गर्छ र स्क्रबले तपाईँको स्किनलाई स्किन पोर्सहरू खुलाउने काम गर्छ, रक्त सञ्चारहरू ठिक गर्ने काम गर्छ। सो विकली 1 टाइम्स यहाँले स्क्रब गर्न सक्नुहुन्छ। डेली स्क्रब नगर्नुहोस् स्किनलाई। तपाईँले डेली स्क्रब गर्नुभयो, हो स्क्रब किनेर ल्याएको छु मैले, स्क्रब फेस प्याकहरू तपाईँले किनेर ल्याउनुहुन्छ अनि डेली स्क्रब गर्नुहुन्छ भने तपाईँको स्किन पोर्सहरू खुल्ने, अनुहारको रौँ छिद्रहरू खुल्ने, जसको कारणले अनुहारको रौँ छिद्रहरू धेरै खुलिसकेपछि हजुरको बाहिरको फोहोर मैलाहरू धेरै भित्र छिर्ने, जसको कारणले हजुरको स्किनमा पिम्पल्सहरू आउने, चायापोतोहरू आउने सम्भावना रहन्छ। सो स्क्रब डेली गर्नु राम्रो होइन, विकली 1 टाइम्स अथवा 15 दिनमा एकपटक यहाँले स्क्रब गर्नु पर्ने हुन्छ र हप्तामा एकचोटि गर्नुभयो भने पनि ठिक छ, हजुरले गर्न सक्नुहुन्छ। सो स्क्रब हप्तामा एकचोटि मात्र गर्नुहोस्, मैले यहाँलाई यो जानकारी दिएको छु। र चाहिँ नर्मली आज म तपाईँलाई स्किन केयरिङ रुटिन अन्तर्गत एकदमै सजिलो कुराहरू बताउनेछु। सो तपाईँले मर्निङ टाइममा के गर्नुहोस्, हजुरको स्किन ड्राई होस् या ओइली होस्, नर्मल होस् या जेसुकै होस्, ओइल मसाज गर्न नबिर्सनुहोस्। तपाईँको ओइली स्किनको लागि थोरै नरिवलको तेल र एलोभेरा जेलले गर्न सक्नुहुन्छ होइन। एकदमै ओइली स्किन छ भने ओन्ली एलोभेराको जेलले मसाज गर्नुहोस् हजुरले। तर बिहान कमसेकम 5 मिनट 10 मिनट र बेलुका 5 मिनट 10 मिनट यहाँले अनिवार्य रूपमा मसाज गर्नुहोला स्किनलाई, जसको कारणले तपाईँको अनुहारलाई एकदमै जवान राख्छ, टाइट बनाउँछ, तपाईँको स्किनको सम्पूर्ण प्रब्लमहरूलाई यसले ठिक गर्छ। So massage is most important है, तपाईँको लागि एकदमै इम्पोर्टेन्ट छ। मैले एलोभेराको जेल एप्लाई गरेको छु। सो हात राम्रोसँग धुनुहोला अनुहारमा कुनै पनि चिज एप्लाई गर्नुभन्दा अगाडि, र अनुहारलाई पनि राम्रोसँग धुनुहोला। र मैले यहाँ थोरै नरिवलको तेल लिएको छु, हातमा हजुरले यसरी नरिवलको तेल लगाइदिनुहोस्। अनुहारमा मैले एलोभेराको जेल लगाएको छु र तपाईँको स्किन एकदमै धेरै ड्राई छ, सरी सर्क्यो, बोल्दा जहिले सर्किन्छ होइन, एकदमै धेरै ड्राई छ स्किन भने चाहिँ हजुरले यसमा ओलिभ ओइल अथवा हजुरले बदामको तेल, आलमन्ड ओइल अथवा एउटा भिटामिन ईको क्याप्सुल मिक्स गर्न सक्नुहुन्छ। सो हामी रेडी भएको छौँ फर्स्ट स्टेपको लागि। यो सबैभन्दा सुरुमा बिहान होस् या बेलुका हजुरले स्किनलाई यसरी आरामले मसाज गरिदिनुहोस् 5 मिनट 10 मिनट। म यहाँ डेमो प्रस्तुत गर्दैछु, म 5 मिनट 10 मिनट गर्दिनँ, जस्तो 1 मिनट 2 मिनट गर्छु। हजुरले यसरी स्किनलाई आरामले मसाज गरिदिनुहोस्, जसको कारण तपाईँको फाइन लाइनहरू पनि कम आउँछ एज अनुसार होइन। चाउरी पनि त आइ नै हाल्छ, तपाईँले जति रोके पनि हाम्रो स्किनमा भगवान्ले दिएको सृजना गरेको चिजहरू नआउने भन्ने कुरै छैन होइन। बुढौली त लागि नै हाल्छ, नर्मली लाग्नै पर्छ, त्यो सृष्टिको रचना हो। तर उमेरभन्दा अगाडि आउँदैन तपाईँलाई। अथवा तपाईँ अहिलेको हाम्रो खानपान, रहनसहन, हामीले लगाउने विभिन्न कस्मेटिक साधनहरूले चाहिँ हामीलाई 30को उमेरमा 40को देखाइरहेको हुन्छ, त्यो हुन दिँदैन हजुरलाई यसले। कमसेकम 30 वर्षको उमेरमा 30 वर्षको लाग्नुहोस् न तपाईँ, अथवा 25को देखिनुहोस्, त्यो विशेषता हो होइन। सो यसरी हजुरले स्किनलाई आरामले मसाज गरिदिनुहोस्। मसाज गर्दा जेसुकै गर्नुहोस्, हातलाई हल्का छोड्नुहोस्, हातलाई छोडेर हजुरले आफ्नो स्किनलाई तलदेखि माथितिर लानुहोस्। जुन स्टाइलले जसरी सक्नुहुन्छ, जसरी कम्फर्टेबल हुन्छ लानुहोस्। हातलाई कसरी खेलाउन सक्नुहुन्छ हजुरको कुरा हो, तर स्किनलाई हजुरले यसरी माथि लानुपर्ने हुन्छ। केही सक्नु भएन भने यहाँ गर्नलाई अप्ठ्यारो भयो भने तपाईँले यसरी गर्नु, जसले यो यहाँको मासुलाई ठिक गर्छ। पहिला यसरी है, घाँटीमा हजुरले यसरी गर्नुहोस्। घाँटीमा पनि धेरैको रिङ्कलहरू आइरहेको देखिरहेको हुन्छु मैले। सो हजुरले यसरी घाँटीमा पनि गर्नुहोस्। आँखाको वरिपरि हजुरले यसरी गर्नुहोस् र निधारमा हजुरले यसरी आरामले यसरी गर्नुहोस्, अथवा यहाँ कैँची चलाउने हुन्छ, यसरी कैँची चलाउनुहोस् है। मेन यो भागमा हामीलाई मसाजहरू पुग्दैन, सो यहाँ आरामले यसरी मसाज गर्नुहोस्। र मसाज गरिसकेपछि यही स्किनमाथि हजुरले स्क्रब गर्नुभएको छैन भने हप्तामा एकचोटि स्क्रब गर्नुहोला है।
हप्तामा एकचोटि स्क्रब गर्नुहोस्। मेन भनेकै मसाज हो र हजुरले यसरी मसाज गरिसकेपछि फेसवास गर्नुहोस्, फेसवास गर्नुहोस्, प्याक लाउने टाइम छ प्याक लगाउनुहोस्। जसको लागि हजुरले केही पनि लिनु पर्दैन। एक चम्चा चामलको पिठो लिनुहोस् है, एक चम्चा चामलको पिठो अथवा आधी चम्चा चामलको पिठो लिनुहोस्, आधी चम्चा बेसन लिनुहोस्। यहाँ मैले चामलको पिठो र बेसन बोथलाई मिक्स गरेको छु। त्यसपछि थोरै मुल्तानी माटो लिनुहोस्, ओइली स्किन छ भने, ड्राई स्किन छ भने ओट्स लिनुहोस्। मैले दुवै स्किनलाई बारम्बार बताइरहेको हुन्छु है, तपाईँलाई मैले दुवै स्किनको लागि कसरी केयरिङ गर्ने यहाँलाई मैले दिइरहेको हुन्छु। त्यसपछि हजुरले यसमा हजुरलाई के कम्फर्टेबल हुन्छ त्यो मिक्स गरिदिनुहोस्। ड्राई स्किन चाहिँ एकदमै धेरै भने दुधको तर राखिदिनुहोस्, ओइली स्किन चाहिँ धेरै भने एलोभेराको जेल राखिदिनुहोस्, नर्मल स्किन छ भने दही राख्न सक्नुहुन्छ, एलोभेराको जेल पनि युज गर्न सक्नुहुन्छ। र यसमा हजुरले थोरै एलोभेराको जेल मिक्स गरिदिनुहोस्। त्यसपछि स्किनमा एप्लाई गरिदिनुहोस्। हजुरले यहाँ मैले एलोभेराको जेल राखेको छु, मलाई चम्चीले भन्दा हातैले सजिलो लाग्छ। चामलको पिठो, मैले यहाँ चामलको पिठो, बेसन र मुल्तानी माटो मिक्स गरेको छु। यो ओइली स्किनको लागि र नर्मल स्किनको लागि भयो। ड्राई स्किनले चामलको पिठो अनि अलिकति बेसनको साथमा ओट्स मिक्स गरिदिन सक्नुहुन्छ, अथवा चामलको पिठो र बेसन मात्रै युज गर्न सक्नुहुन्छ। मुल्तानी माटोले अलिकति ड्राई बनाउँछ स्किनलाई, त्यही भएर हजुरलाई मैले यो भन्दैछु। त्यसपछि यसको यो लेप हुन्छ, यही तपाईँले जहाँ ओइल मसाज गर्नुभएको छ त्यही माथि हजुरले यसरी एप्लाई गरिदिनुहोस्। के साह्रो टल्किन्छ हौ यो, के भएको यो मेरो क्यामेरा अचेल प्रब्लम भइरहेछ। त्यसपछि हजुरले यसरी लगाइदिनुहोस्, यसको लेपलाई यसरी बाक्लो गरेर स्किनमा लगाइदिनुहोस्। ल हेर्नुहोस्, ओके, ल हेर्नुहोस् त, एकदमै गुड रिजल्ट हजुरलाई दिनेछ। आफ्टर 30 मिनट्स यसलाई वास गर्नुहोस् अथवा 20 मिनट्स यसलाई वास गर्नुहोस्। तपाईँको स्किन ग्लो पनि आउनेछ, तपाईँको स्किनको पिम्पल्स, एक्ने पिम्पल्सहरू पनि ठिक हुनेछ। एक्ने पिम्पल्स नर्मली तेलको कारणले आउँछ, हर्मोन्स इम्ब्यालेन्सको कारणले आउँछ। योसँग रिलेटेड धेरै भिडियोहरू मैले बनाएको छु। चायापोतोहरू 90% त तपाईँलाई घामकै कारणले आउँछ, अनि बाँकी 10% भनेको विभिन्न कस्मेटिक सामानहरूको गलत प्रयोगको कारणले आउँछ, गलत खानपानको कारणले आउँछ, र केही चायापोतोहरू भनेको पेटसँग रिलेटेड प्रब्लमको कारणले पनि आउँछ। तर म्याक्सिमम् घामको कारण, मतलब किरणहरूको कारण, फोहोर मैलाको कारण, स्किनलाई केयरिङ नगर्नुको कारण, बत्तीको लाइटले पनि हजुरलाई आइरहेको हुन्छ होइन, मोबाइलहरूको ज्यादा रेडियन्सको त्यो विकिरणको कारणले पनि आइरहेको हुन्छ। सो केयरिङ हजुरले आफै गर्नुपर्ने हुन्छ। र यो तपाईँको स्किन केयरिङ घरमा भन्दा सजिलो, घरमा भन्दा पर्फेक्ट काहीँ पनि छैन, त्यो म लेखेर दिन्छु। तपाईँ वर्ल्ड वाइड जुनसुकै डक्टरकोमा जानुहोस् होइन, तपाईँको स्किनमा चायापोतो निको भएछ भने आउनुहोस् मसँग, म तपाईँलाई मेरो पसलै दान दिन सक्छु, कसम होला है, त्यो केही पनि हुनेवाला छैन। त्यसैले केयरिङको लागि तपाईँको खानपान राम्रो हुनु पर्यो, तपाईँले खाने खाना राम्रो गर्नुहोस्, डक्टरसँग कन्सल्ट गर्नुहोस्, स्किनको डक्टरसँग बरु, र मोइस्चराइजिङ र सनस्क्रिनहरू तपाईँको स्किनलाई पर्फेक्ट हुने खालको लिनुहोस् होइन, कुन तपाईँको स्किन क्वालिटी छ, कस्तो राम्रो हुन्छ त्यो अनुसारको सनस्क्रिन र मोइस्चराइजिङ लिनुहोस् डक्टरसँगबाट। मेडिकलको क्रिमहरू तपाईँले जुन पोतो जान्छ भनेर त्यो दबाईहरू नलिनुहोस्, बरु डन्डीफोरको लागि हजुरले खान सक्नुहुन्छ, हर्मोन्सको लागि औषधिहरू डक्टरसँग कन्सल्ट गरेर खान सक्नुहुन्छ होइन। र तपाईँको कुनै पनि ट्रिटमेन्टले चायापोतो निको भएको रेकर्ड छैन, छ भने तपाईँ चायापोतोवाला प्रब्लम मलाई कमेन्ट गर्नु होला प्लिज, आज कमेन्ट्स गर्नुहोस्, मलाई चाहिँ चट्टै भएको छ डक्टरको औषधिले चायापोतो भनेर कमेन्ट गर्नुहोस्, म यहाँसँग इनबक्समा गफ गर्नेछु र म पनि त्यो डक्टरलाई भगवान् मान्नेछु है। चायापोतोको त्यसरी दबाई हुँदैन, जे छ तपाईँसँग होममेड प्याकमा छ, होममेड प्याकले पनि कसै कसैलाई एलर्जीहरू हुनसक्छ। सो आफ्नो स्किनमा ऱ्यासेस आयो, एलर्जीहरू आयो भने त्योसँग आफू टाढा हुने, किनकि कसैको स्किन एकदमै सेन्सिटिभ हुन्छ, त्यो कारण त्यसबाट टाढा हुने। मैले त्यसरी गफ दिएर बनाएन, तर एज my study, मैले आजसम्म स्टडी गरेको, मैले 7-8 वर्षको अवधिमा मेरो कस्टमरहरू जति भेटाएको छु होइन, डक्टरसँग कन्सल्ट गरेर यहाँ आउनुभएको त म्याक्सिमम् कस्टमर हुनुहुन्छ, काहीँ नभएर आउनुभएको कस्टमर मसँग हुनुहुन्छ। मैले पनि मेरो औषधि खतरा त्यो होइन, मैले त तपाईँलाई घरमै बनाउनुहोस्, घरमै राख्नुहोस् भनेर आउँछु। हाम्रो औषधिले पनि बल्ल बल्ल 3 महिना प्रयोग गर्दा 30% गएको हुन्छ होइन, तर साइड इफेक्ट बिना जान्छ, त्यो हामीलाई खुसी लाग्छ। एनिवे, कस्तो लाग्दैछ हाम्रो औषधिहरू प्रयोगकर्ताहरूको के कस्तो चेन्जेस हुँदैछ, प्लिज मलाई कमेन्ट गरिदिनु होला।
र औषधि टाढा टाढा हुनुहुन्छ, मैले घरमै बनाउन सिकाएको छु, बनाउनु होला। अत्यावश्यक स्किनमा केही एलर्जी भयो, केही प्रब्लम भयो भने म नम्बर दिया हुन्छु, मलाई कल गर्नुहोस्। तर यो मतलब यो टमाटर कसरी लाउने, यसमा के मिसाउने सामान्य कुराहरूको लागि चाहिँ प्लिज कल नगरिदिनुहोस् होइन। मेरो पनि अति धेरै कामहरू हुन्छ, डिस्टर्ब हुन्छ। सो हजुरलाई स्किनमा ऱ्यासेस आयो, केही प्रब्लम आयो, औषधिहरू चाहियो, केही तपाईँलाई प्रब्लम छ, अत्यन्तै स्किनमा केही शरीरमा स्वास्थ्यमा केही रिलेटेड प्रब्लमहरू छ भने मलाई निर्धक्क कल गर्न सक्नुहुन्छ। म यहाँको समस्याको समाधान गर्ने प्रयास गर्नेछु। Thank you so much, thanks for watching. आफ्नो ख्याल गर्नुहोस्, यसले तपाईँको स्किनलाई एकदम ग्लो राख्छ, व्हाइट राख्छ, सफा सुग्घर, ट्यानहरू भगाउँछ, व्हाइट हेड्स ब्ल्याक हेड्सहरू ठिक गर्छ, डार्क प्याचेसहरू ठिक गर्छ, डन्डीफोरहरूलाई ठिक गर्छ, चाउरीपनहरूलाई ठिक गर्छ, चायापोतो पनि बिस्तारै कम गर्दै लान्छ। त्यसैले मार्केटमा गएर महँगो महँगो क्रिमहरू खरिद गर्नुभन्दा हजुरले घरमै आफैसँगै भएको रिलेटेड सामानहरूबाट, किचनकै सामग्रीबाट स्किनको केयरिङ गर्न सक्नुहुनेछ। र एउटा कुरा याद गर्नुहोस्, बेलुका कहिले पनि मेकअप नपखाली नसुत्नुहोस्। बरु बिहान हजुरले फेस वास नगर्नुहोस्, यसरी ओइल अथवा एलोभेराले मसाज मात्रै गर्नुहोस्, मुख धुनुहोस्, मोइस्चराइजिङ र सनस्क्रिन लगाउनुहोस्। दिउँसो पनि 3 घन्टामा कमसेकम एकपटक क्रिमलाई फेसलाई सफा गरेर क्रिम चेन्ज गर्नुहोस् र राति अनिवार्य प्याक लगाउनुहोस्, किनकि दिनभरिको पल्युसनको कारण अनुहार बिग्रेको हुन्छ। र प्याक लगाइसकेपछि अनुहारलाई खुल्ला नछोड्नुहोस्, मतलब प्याक लाउने अनि पखालेर सुत्ने राम्रो होइन। प्याक लगाइसकेपछि स्किन पोर्सहरू खुलेको हुन्छ, जसको कारण बाहिरको ब्याक्टेरियाहरू तपाईँको स्किनभित्र सजिलै छिर्छ। त्यसकै लागि स्किनलाई हाइड्रेट राख्नको लागि, स्किनलाई मोइस्चराइजिङ गर्नको लागि, स्किनलाई कीटाणुहरूबाट बचाउनको लागि, सुरक्षित गर्नको लागि मोइस्चराइजिङ क्रिम प्रयोग गरिन्छ। त्यही भएर मोइस्चराइजिङ क्रिम जहिले पनि कम केमिकलवाला, अत्यन्तै राम्रो कम्पनीको हजुरले युज गर्नुपर्ने हुन्छ। बरु केही छैन भने बेलुका नरिवलको तेल अथवा बदामको तेलले स्किनलाई मसाज गरेर सुत्नुहोस्, त्यही नै तपाईँको लागि मोइस्चराइजिङ र नाइट क्रिमको रूपमा काम गर्नेछ। Thanks for watching. आफ्नो ख्याल गर्नुहोला। नमस्ते, हरे कृष्ण, बाई बाई।